नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई सुस्मी किचनमा। म चाहिँ धेरै पछि भोइसओभर गर्दैछु भिडियोमा।
ए माथि छ है।
आज चाहिँ मैले हाम्रो गाउँतिर यस्तो बोडि भन्ने हुन्छ, बोडीको पातहरू अनि काने झार भन्ने हुन्छ, काने झारको पातहरूलाई लिएर हामीले सानसानोमा यो धेरै खान्थ्यौँ। आमाले बनाएर दिनुहुन्थ्यो। धेरै वर्ष भयो नखाएको। आज चाहिँ आमालाई मैले यही चिज बनाउन लगाएको छु, आमाले बनाउनु भएको छ। अनि सबैभन्दा पहिला त हामीले बारीमा रहेको झारहरू अनि झारको पात, काने झारको पात र बोडीको पातहरू टिपेर ल्याउँदैछौँ। अनि बोडि पनि फल्न सुरु गर्न थालेको छ हाम्रोतिर। अनि आमाले चाहिँ यता टिप्दै हुनुहुन्छ पातहरू। अनि हामी टिपेर भ्याइसकेका छौँ। अनि हाम्रो यतातिर फर्सीको मन्टाहरू पनि खानु एकदमै भइसकेको छ। मकै यत्तिको भएको छ, भर्खर धान जोहो गर्दैछ।
साथीहरू, यो चाहिँ पिँडालु हो है हाम्रो गाउँतिर हुने। अनि यो चाहिँ बेसार, अनि यो चाहिँ अदुवा।
मोबाइल गर्नु बेसार देखाउँछ।
पिँडालु यस्तो छ है साथीहरू, यो पकाएर एकदमै मिठो हुन्छ। अनि तिते करेला पनि यसरी अब फल्न ठिक्क छ, तिते करेला पनि फुलेर रेडी छ। अदुवा बेसारको बारी हो साथीहरू।
आमाले तेल खराउन सुरु गर्नु भइसकेको छ। अनि 2 कटौरा जति आटा लिएर अनि त्यसमा नुन राखेर यसरी मुछ्नुपर्छ। अनि यसलाई राम्रोसँग मुछिसकेपछि यत्तिको बनाउनु पर्छ है, धेरै गिलो नि हुनु हुँदैन, धेरै लिटो पनि के अरे अट्टो पनि हुनु हुँदैन। अनि त्यत्तिको बनाएर पातहरूलाई यसरी चोबेर पिठोमा अनि यसरी झम्म पार्ने। अनि यसरी चोब्दै फुराउँदै गरेर पल्टाउँदै पकाउँदै गर्ने। अनि रातो रातो भइसकेपछि यसलाई झिकेर यसरी राखेको छौँ हामीले।
पुरै समस्या भयो।
हामी चाहिँ धेरैजना छौँ, त्यही भएर अलि धेरै बनाउँदैछौँ।
ल ए कति राम्रो फुल्यो, अलि यता देखाएको।
कानेका त फुल्दैन पनि।
कति राम्रो फुल्यो।
अनि साथीहरू, यो काने झार हुन्छ नि, यसको त एकदमै फुलिने रहेछ, पुक्क पुक्क परेर एउटै पात हो हुन त, तर एकदमै फुलिने।
हात कट्यो गएन र दिदी।
अनि यति जति हामीले बनाएर राखेका छौँ, हेर्नु त। अनि पानी पनि परेको थियो दिउँसभरि। हामी चाहिँ तातो तातो पकौडा बनाएर खाने तयारीमा छौँ। अनि तपाईँहरू पनि यसरी बनाएर खानुहोला। गाउँतिर अब बर्खाको मौसममा बोडीको पातहरू र कानेको पातहरू त नहुने कुरै भएन। अनि यो चाहिँ साउने सङ्क्रान्तिमा बनाएर खान्थ्यौँ हामीले खास, तर मैले पछि भए पनि बनाएको छु। अनि साथीहरू प्लिज सब्सक्राइब गरिदिनु ल।